योगीको आत्मकथा अध्याय 39। थेरेस नायमन, क्राइस्टको घाउको खत भएकी क्याथोलिक सन्त। भारत फर्क योगानन्द, मैले 15 वर्षसम्म धैर्यपूर्वक तिमीलाई पर्खेँ, तर चाँडै नै म यो देहत्याग गरेर परमधाम जाँदैछु। छिटो आऊ योगानन्द। योगानन्दजी भन्नुहुन्छ, माउन्ट वासिङटन स्थित आफ्नो मुख्यालयमा बसेर ध्यान गरिरहेको बेला मेरो अन्तर्कर्णपटमा श्री युक्तेश्वरजीको आवाज विचित्रसँग कम्पित भयो। निमेषभरमै उहाँको सन्देश बिजुली चम्के झैँ 10,000 माइल पार गरेर मसम्म आइपुगेको थियो। 15 वर्ष? र मैले महसुस गरेँ, हो, 15 वर्ष। अहिले यो सन् 1935 हो। मैले 15 वर्षसम्म आफ्ना गुरुको शिक्षाको प्रसार गर्दै अमेरिकामा बिताइसकेको रहेछु र अहिले गुरुदेव मलाई फिर्ता डाक्दै हुनुहुन्छ। केही समयपछि मैले यो अनुभव मेरा प्रिय मित्र जेम्स जे लिनलाई बताएँ। उहाँको आध्यात्मिक विकास दिनहुँको क्रियायोगको अभ्यासद्वारा यति विशिष्ट भइसकेको थियो कि म उहाँलाई सन्त लिन भनेर सम्बोधन गर्ने गर्थे। उहाँ र अन्य केही पश्चिमीहरूलाई देख्दा मलाई आनन्द लाग्छ कि बाबाजीको यो भविष्यवाणी कि पश्चिममा पनि योग मार्गद्वारा अनेक आत्मदर्शी सन्तहरू उत्पन्न हुनेछन्, त्यो पूर्ण भएको छ। श्री लिन महाशयले उदारतापूर्वक मेरो यात्रा खर्चका लागि रकमको व्यवस्था गरिदिनुभयो। यसरी आर्थिक समस्या हल भएपछि मैले युरोप हुँदै जलमार्गद्वारा भारत जाने तयारी गरेँ। मार्च 1935 मा मैले सेल्फ रियलाइजेसन फेलोसिपलाई स्थायी बनाउन क्यालिफोर्निया राज्यको कानून अन्तर्गत एउटा असाम्प्रदायिक र नाफारहित दातव्य संस्थाका रूपमा यसलाई दर्ता गराएँ। मैले लेखेका किताबहरूको सत्वाधिकार समेत अमेरिकामा मेरो जे जति सम्पत्ति थियो त्यो सबै सेल्फ रियलाइजेसन फेलोसिपलाई दान गरिदिएँ। अन्य धेरैजसो धार्मिक र शैक्षिक संस्थाहरू जस्तै सेल्फ रियलाइजेसन फेलोसिप पनि सर्वसाधारण जनता र यसका सदस्यहरूको दान दातव्यबाट चल्ने गर्छ। मैले आफ्ना शिष्यहरूलाई भने, पिर नगर्नुहोस्, म फर्केर आउनेछु। म अमेरिकालाई कहिल्यै बिर्सिन सक्दिनँ। लस एन्जलसमा मेरा स्नेही मित्रहरूले दिएको विदाई भोजमा मैले धेरै बेरसम्म उनीहरूको अनुहार हेरिरहेँ र कृतज्ञ हुँदै सोचेँ, हे ईश्वर, जसले तिमीलाई एकमात्र दाताका रूपमा देख्छ, उसलाई मानिसहरूमाझ मित्रताको मिठासको कमी कहिल्यै हुने छैन। 9 जुन 1935 मा म युरोपा नामक जहाजमा न्युयोर्कबाट रवाना भएँ। दुईजना शिष्यहरू पनि मसँगै थिए, मेरा सचिव सी रिचर्ड राइट र सिन्सिनाटीका एकजना वृद्ध महिला कुमारी एटी ब्लेच। पछिल्ला साताहरूको दौडादौडको दाँजोमा हामीले समुद्र यात्रामा शान्तिको आनन्द प्राप्त गर्यौं। तर हाम्रो यो आरामको समय चाँडै नै सकियो, किनकि जहाजको गति तीव्र थियो र छिटै नै यसले आफ्नो दूरीलाई पार गरिसक्यो। उहाँ भन्नुहुन्छ, द्रुतगामी जहाजहरूको नराम्रो गुण यो पनि हो। अरू जिज्ञासु पर्यटक जस्तै हामी पनि विशाल र प्राचीन लन्डन सहरमा डुल्यौं। लन्डन पुगेको भोलिपल्ट मलाई त्यहाँको क्याक्सटन हलमा विशाल जनसमूहका अगाडि प्रवचन दिनका लागि निम्त्याइएको थियो। लन्डनको विशाल दर्शक समाज अगाडि मेरो परिचय सर फ्रान्सिस यङ हस्बेन्डले दिनुभयो। हामीले एक दिन सर ह्यारी लाडरको अतिथिका रूपमा उहाँको स्कटल्यान्ड स्थित निवास स्थानमा आनन्दका साथ बितायौं। केही दिनपछि हाम्रो सानो दल इङ्ग्लिस च्यानल पार गरेर युरोप पुग्यो, जहाँ म बभेरियाको तीर्थयात्रा गर्न चाहन्थे। म कोनसरुथकी महान क्याथोलिक सन्त थेरेस नाइमनको दर्शन गर्न चाहन्थे। वर्षौं अगाडि मैले यी सन्तका बारेमा केही आश्चर्यजनक विवरण पढेको थिएँ, जो यस प्रकार छ। सन् 1898 गुड फ्राइडेका दिन जन्मिएकी थेरेस 20 वर्षकी हुँदा एउटा दुर्घटनामा परेर अन्धी र पक्षाघातले पीडित हुनुभयो। सन् 1923 मा लिसोकी the little flower नामले सुविख्यात सन्त थेरेसको प्रार्थनाले आँखा देख्ने हुनुभयो। पछि थेरेस न्युम्यानका हातगोडा पनि चल्न थाले। सन् 1923 देखि थेरेसले प्रसादका रूपमा चर्चमा दिइने सानो टुक्रा वेफर अर्थात् बिस्कुट बाहेक अन्नजलको पूर्ण रूपले त्याग गर्नुभएको छ। क्राइस्टलाई क्रुसमा झुन्ड्याउँदा लागेका घाउहरू सन् 1926 मा थेरेसको टाउको, छाती, हात र गोडाहरूमा देखा परे। प्रत्येक शुक्रबार ईसा मसीहका अनुभूतिहरू स्वरूप उहाँ ती सारा ऐतिहासिक यन्त्रणाहरू आफ्नो शरीरमा अनुभव गर्नुहुन्छ। थेरेसलाई आफ्नो गाउँको साधारण जर्मन भाषाको मात्र ज्ञान छ, तर शुक्रबारका दिन समाधि अवस्थामा उहाँ जुन वाणी बोल्नुहुन्छ त्यो प्राचीन आराम्यायिक भाषा हो भनी विद्वानहरूले पहिचान गरेका छन्। स्वप्नाभासको अवसरमा उहाँ हिब्रू र ग्रिक भाषा पनि मजाले बोल्नुहुन्छ। गिर्जाघरका धर्माधिकारीहरूको अनुमति लिएर थेरेसको कैयौं पटक वैज्ञानिक परीक्षण पनि गरियो। प्रोटेस्टेन्ट जर्मन अखबारका सम्पादक डाक्टर फ्रिज गार्लिक एकपल्ट यी क्याथोलिक सन्तको पाखण्डको भण्डाफोर गर्न भनी कोनस्त्रुस गए, तर त्यहाँबाट फर्किएपछि उहाँका बारेमा आदरपूर्वक एउटा जीवनी नै लेख्न पुगे। योगानन्दजी भन्नुहुन्छ, पूर्व होस् अथवा पश्चिम, म जहिले पनि सन्तलाई भेट्न इच्छुक रहन्छु। जुलाई 16मा जब हाम्रो सानो दल कोनस्त्रुस पुग्यो, म अत्यन्त आनन्दित भएँ। बभेरियाका किसानहरू हाम्रो फोर्ड मोटर कार र यसमा बसेको सानो दल, जसमा एकजना युवा अमेरिकी, एकजना वृद्ध महिला र आफ्नो लामो कपाल कोटभित्र दबाइएका एकजना गहुँ गोरो भगवाधारी युवक अर्थात् मलाई निकै चाखपूर्वक हेरिरहेका थिए। थेरेसको सानो कुटी सफा सुग्घर थियो। त्यहाँ रहेको प्राचीन इनारनिर जिरेनियम फुलहरू फुलेका थिए, तर अफसोस त्यो कुटी सुनसान र बन्द थियो। उनका छिमेकीहरू र उतैबाट गइरहेका हुलाकीले पनि थेरेसबारे कुनै सूचना दिन सकेनन्। पानी पर्न थालेकोले हाम्रा साथीहरूले त्यहाँबाट जाने सुझाव दिए, तर मैले जिद्दी गर्दै भने, थेरेसका बारेमा केही तथ्य पत्ता नलागेसम्म म यहीँ बस्छु। यतिकैमा एकजना अङ्ग्रेजी बोल्ने मान्छे हामी छेउ आएर नम्रतापूर्वक हाम्रो सहायता गर्न खोज्दै भने, मलाई राम्रोसँग त थाहा छैन थेरेस कहाँ छिन्, तर उनी धेरैजसो यहाँबाट 80 माइल टाढा आइक्स्टाट विश्वविद्यालयका विदेशी भाषाका प्राध्यापक प्रोफेसर फ्रान्ज बुजलाई भेट्न जाने गर्छिन्। योगानन्दजी भन्नुहुन्छ, भोलिपल्ट हाम्रो दल कारद्वारा आइक्स्टाटको शान्त सहरमा पुग्यो। डाक्टर बुजले हामीलाई आफ्नो घरमा स्वागत गर्दै भन्नुभयो, आऊ, थेरेस यहीँ छिन्। र उहाँले भेट्न आएका हामी आगन्तुकहरूको खबर थेरेसलाई पठाउनुभयो। एकैछिनमा एकजना सन्देशवाहक उहाँको जवाफ लिएर आइपुगे, जसमा भनिएको थियो, यद्यपि बिशपले उहाँको अनुमति नलिइकन कसैलाई नभेट्ने भन्ने आदेश दिनुभएको छ, तर म भारतबाट आएका महात्मासँग अवश्य भेट्नेछु। योगानन्दजी भन्नुहुन्छ, यी शब्दहरूले मेरो मुटु छोए। म डाक्टर बुजको पछि पछि माथि बैठक कोठातिर लागेँ। शान्ति र आनन्दको ज्योति छर्दै थेरेस पनि तुरन्तै आइपुग्नुभयो। उहाँले कालो गाउन र टाउकोमा निखर सेतो शिरपोस लगाउनु भएको थियो। यसबेला उहाँको उमेर 37 वर्षको थियो, तर उहाँ धेरै कम उमेरकी लाग्नुहुन्थ्यो। उहाँमा बच्चाहरूको जस्तो ताजापन र मोहनी थियो। स्वस्थ, सुगठित र गुलाफी गाला भएकी प्रसन्नचित्त उहाँ नै हुनुहुन्थ्यो खाना नखाने सन्त थेरेस नाइमन। थेरेसले अत्यन्त कोमलताका साथ हात मिलाउँदै मेरो स्वागत गर्नुभयो। हामी मौन वार्तालाप गर्दै हाँस्यौं र एकअर्कालाई ईश्वरका प्रेमी भनी पहिचान गर्यौं। डाक्टर बुज दोभाषेको काम गर्न अघि सर्नुभयो। हामी जसै बस्यौं, मैले देखेँ कि थेरेस मतिर सहज उत्सुकताले हेर्दै हुनुहुन्थ्यो। स्पष्टतया बभेरियामा हिन्दूहरू विरलै देखिन्छन्। म उहाँकै मुखबाट जवाफ सुन्न चाहन्थेँ, त्यसैले मैले उहाँलाई नै सोधेँ, तपाईँ केही खानुहुन्न रे हो? हो, खाँदिन। हरेक दिन बिहान 6 बजे एउटा होस्ट बाहेक म केही पनि खान्न। मैले सोधेँ, होस्ट कति ठुलो हुन्छ? उहाँले भन्नुभयो, यो कागज जस्तै पातलो र सानो पैसा जत्रो हुन्छ। म यो पनि पवित्र अनुष्ठानका लागि मात्र लिने गर्छु। यदि यो देवतालाई चढाइएको छैन भने म यसलाई निल्नै सक्दिनँ। तपाईँ 12 वर्षसम्म यत्तिकै भरमा बाँच्नु भएको छ त? अँ, म ईश्वरको प्रकाशको सहाराले जिउँछु। योगानन्दजी भन्नुहुन्छ, उहाँको उत्तर आइन्स्टाइनवाद जस्तो अत्यन्त सरल थियो। मलाई लाग्छ आकाश, सूर्य र हावाले नै तपाईँको शरीरमा शक्तिको सञ्चार गर्ने गर्नुहुन्छ। यो सुनेर थेरेसको मुखमा एउटा मधुर मुस्कान छायो र उहाँले भन्नुभयो, मलाई धेरै खुसी लाग्यो तपाईँले बुझ्नुभयो म कसरी बाँच्छु भनेर। तपाईँको पवित्र जीवनले क्राइस्टले भनेको सत्यको दिग्दर्शन गराउँछ कि मानिसहरू रोटीले मात्र बाँच्दैनन्, बरु ईश्वरको मुखबाट निस्केका हरेक शब्दले बाँच्ने गर्छन्। उहाँले फेरि मेरो कुरा सुनेर खुसी प्रकट गर्नुभयो, हो, यो यस्तै हो। म यहाँ यस पृथ्वीमा हुनुको एउटा कारण यो पनि साबित गर्नु हो कि मानिस अदृश्य प्रकाशले पनि बाँच्न सक्छ, खाना खाएर मात्र होइन। के तपाईँ अरूलाई खाना नखाई बाँच्न सिकाउन सक्नुहुन्छ?
मेरो प्रश्नमा उहाँ अलिकति विस्मित झैँ हुनुभयो र भन्नुभयो, अह, म यसो गर्न सक्दिनँ, किनकि ईश्वर यस्तो चाहँदैनन्। योगानन्दजी भन्नुहुन्छ, जसै मेरा आँखा उहाँका बलिष्ठ तर कोमल हातमाथि परे, थेरेसले मलाई आफ्ना दुवै हत्केला पछाडि भर्खरै निको भएको घाउको खत देखाउनुभयो। उहाँका दुवै हत्केलामा भर्खरै निको भएको सानो अर्धचन्द्राकार घाउको खत देखियो। दुवै घाउहरू हातको सिधा वारपार गएका थिए। यो देखेर मलाई फलामे चौकोर लामो किलाको सम्झना भयो, जसको टुप्पो अर्धचन्द्राकार हुन्छ, जो अझै पनि पूर्वमा उपयोग गरिन्छ। सन्तले उहाँको साप्ताहिक समाधिबारे मलाई बताउँदै भन्नुभयो, एउटा असहाय दर्शक झैँ म क्राइस्टका सबै मनोवेदनाहरू हेरिरहन्छु। उहाँका सहयोगीले मलाई बताए कि प्रत्येक बिहिबारको मध्यरातदेखि शुक्रबार 1 बजे दिउँसोसम्म थेरेसको घाउ आलो हुन्छ र त्यसबाट रगत चुहिन थाल्छ। उहाँको सामान्य 121 पाउन्डको वजन 10 पाउन्ड घट्न पुग्छ। गम्भीर ईश्वर प्रेममा भीषण यातना सहनु परे पनि थेरेस आफ्ना प्रभुको साप्ताहिक दर्शनका लागि आनन्दपूर्वक पर्खिरहनुहुन्छ। योगानन्दजी अगाडि भन्नुहुन्छ, मैले तत्काल बुझेँ कि न्यू टेस्टामेन्टमा वर्णित ईसा मसीहको जीवन र क्रुसमा उहाँको मृत्युको ऐतिहासिक सत्यताका सम्बन्धमा सबै ईसाईहरूको विश्वास दृढ गराउने र ग्यालिलीका सन्त र उहाँका भक्तहरूका बीच अटुट सम्बन्धको नाटकीय प्रदर्शन गराउने उद्देश्यले नै ईश्वरले उहाँको यस आश्चर्यजनक जीवनको निर्माण गरेका हुन्। त्यसपछि प्रोफेसर बुजले सन्तसँगका आफ्ना केही अनुभवहरू सुनाउँदै भन्नुभयो, थेरेस समेत हाम्रो एक समूह प्राय जर्मनीको दृश्यावलोकन यात्रामा गइरहन्छौँ। त्यसबेला एउटा आश्चर्यजनक कुरा देखिन्छ कि थेरेस यद्यपि केही पनि खाँदैनन्, जबकि हामी दिनमा 3 पटक खान्छौँ, तर पनि उनी गुलाब झैँ तरोताजा रहन्छन्। उनमा थकानको नामो निशान हुँदैन। जब हामी भोकाएर बाटामा पर्ने खाने ठाउँ खोज्न थाल्छौँ, थेरेस हामीलाई देखेर हाँसिरहन्छन्। प्रोफेसरले केही चाखलाग्दा शारीरिक विशेषताहरूबारे बताउँदै भन्नुभयो, थेरेस केही खान्नन्, त्यसैले उनको पेट सुकेको छ। उनी उत्सर्जन गर्दैनन्, तर उनका पसिना आउने ग्रन्थीहरूले काम गरिरहन्छन्, जसले गर्दा उनको छाला जहिले पनि कोमल र पुष्ट बनिरहन्छ। योगानन्दजी भन्नुहुन्छ, बिदा हुने बेलामा मैले उहाँको समाधि अवस्थामा आफू उपस्थित हुन चाहेको आफ्नो इच्छाबारे बताएँ। उहाँले कृपापूर्वक भन्नुभयो, हुन्छ, अर्को शुक्रबार कोनस्थ्रुस आउनुहोला, बिशपले तपाईँलाई अवश्य पनि अनुमति प्रदान गर्नुहुनेछ। थेरेसले हामी सबैसित हात मिलाउनुभयो र हाम्रो दलसँगै ढोकासम्म आउनुभयो। राइटले मोटरमा लागेको रेडियो खोल्नुभयो, जसलाई ती सन्तले अलि उत्सुकतापूर्वक हाँस्दै जाँच्न लाग्नुभयो। तर त्यतिकैमा त्यहाँ केटाकेटीहरूको हुल जम्मा भयो र थेरेस घरभित्र पस्नुभयो। हामीले उहाँलाई झ्यालमा देख्यौँ। उहाँ बच्चा झैँ हात हल्लाउँदै हामीतिर हेर्दै हुनुहुन्थ्यो। भोलिपल्ट थेरेसका दुईजना दयालु र मिलनसार स्वभावका भाइहरूसँग कुराकानी गर्दा हामीले थाहा पायौँ कि उहाँ राति 1-2 घण्टा मात्र सुत्नुहुन्छ। शरीरमा धेरै घाउका खतहरू भए पनि उहाँ सक्रिय र फुर्तिली रहनुहुन्छ। उहाँलाई चराहरूसँग प्रेम छ, माछा पनि पाल्नु भएको छ र बगैँचामा बागवानी पनि गर्नुहुन्छ। उहाँलाई असङ्ख्य चिठीहरू आइरहन्छन्। क्याथोलिक भक्तहरू रोगमुक्त हुन उहाँको आशीर्वाद र प्रार्थनाका लागि उहाँलाई चिठी लेख्ने गर्छन्। धेरै साधकहरूलाई उहाँ मार्फत भयङ्कर रोगहरूबाट मुक्ति प्राप्त भएको छ। उहाँका 23 वर्षे भाइ फर्डिन्यान्डले बताउनुभयो कि थेरेसलाई प्रार्थनाद्वारा अर्काको शरीरको व्याधि आफ्नो शरीरमा भोग्ने शक्ति प्राप्त छ। थेरेसले खाना खान छोडेको त्यसबेलादेखि हो जब उहाँको घर नजिकैको गिर्जाघर क्षेत्रका एक युवक जो पादरी बन्ने तयारीमा थिए, उनी घाँटीको रोगले पीडित भए र थेरेसले उनका लागि प्रार्थना गर्नुभयो कि उनको रोग उहाँको घाँटीमा सरोस्। योगानन्दजी भन्नुहुन्छ, बिहिबार हाम्रो दल बिशपको घर पुग्यो। उहाँले मेरो लामो कपाललाई निकै आश्चर्यले हेर्नुभयो र उहाँले तुरन्तै आवश्यक अनुमति पत्र लेखिदिनुभयो। हामीले यसको कुनै शुल्क तिर्नु परेन। चर्चले यो नियम खालि थेरेसलाई सामान्य यात्रीहरूको हुलबाट जोगाउन बनाएको थियो, किनकि विगत वर्षहरूमा यी यात्रुहरू हजारौंको संख्यामा कोनस्थ्रुस आउने गर्थे। हामी शुक्रबार बिहान 9:30 बजे गाउँमा आइपुग्यौँ। त्यहाँ पुग्दा मैले देखेँ थेरेसको सानो कुटीमाथि सिसाको छत प्रशस्त उज्यालो आउने गरी बनाइएको थियो। अहिले त्यहाँको ढोका बन्द नरहेको बरु स्वागतमा खुल्ला रहेको देखेर हामीलाई खुसी लाग्यो। हामी करिब 20 जना अन्य आगन्तुकहरूको लाइनमा लाग्यौं। सबैसँग उहाँलाई भेट्ने अनुमति पत्र थियो। प्रोफेसरको घरमा म थेरेसको पहिलो परीक्षामा उत्तीर्ण भइसकेको थिएँ। उहाँको अन्तर्दृष्टिले थाहा पाइसकेको थियो कि म कुनै साधारण जिज्ञासा शान्त गर्न होइन, बरु उहाँलाई आध्यात्मिक कारणहरूले भेट्न आएको हुँ। मेरो दोस्रो परीक्षा यस तथ्यले सम्बन्धित थियो कि माथि उहाँको कोठामा जानु अगाडि म एकछिन समाधिमा लीन भएँ, जसले गर्दा अतीन्द्रिय सञ्चारद्वारा उहाँका भावनाहरू थाहा पाउन सकूँ। त्यसपछि म उहाँको कोठामा पसेँ, जहाँ दर्शनार्थीहरू टम्म भरिएका थिए। उहाँ सेतो लुगा लगाएर ओछ्यानमा पल्टिनु भएको थियो। मेरो ठिक पछाडि राइट उभिएका थिए। त्यहाँको अद्भुत र भयानक दृश्य देखेर म ढोकैमा अडिएँ। थेरेसको तल्लो परेलाबाट 1 इन्च धाराको मोटाइमा भलभल्ती रगत बगिरहेको थियो। उहाँको ऊर्ध्व दृष्टि निधारको मध्यमा स्थित तेस्रो आँखामा स्थित थियो। उहाँको शिरपोसको कपडा काँडाको शिरपेचले बनाएको घाउबाट बनेको रगतले निथ्रुक्क थियो। उहाँको छातीमाथिको सेतो लुगा पनि मुटुनिरको रगतले रातो भएको थियो। उहाँको शरीरभरिका घाउहरू त्यहीँ बनेका थिए जहाँ युगौं पूर्व क्राइस्टको शरीरमा सैनिकले आखिरी पटक भालाले रोपेको थियो। थेरेसका हातहरू मातृकरुणा र आग्रहपूर्ण भावले फैलिएका थिए। उहाँको अनुहारमा यन्त्रणा र दिव्य आभा दुवै भाव एकैसाथ देखिँदै थिए। उहाँको शरीर दुब्लो तथा आन्तरिक बाह्य परिवर्तनले मुक्त देखिँदै थियो। उहाँ कुनै विदेशी भाषामा बरबराइरहनु भएको थियो। कामिरहेका ओठले उहाँ ती व्यक्तिहरूसँग कुरा गर्दै हुनुहुन्थ्यो जो उहाँको अतीन्द्रिय दृष्टिमा देखिँदै थिए। योगानन्दजी भन्नुहुन्छ, उहाँको मनसँग मेरो एकात्म स्थापित भइसकेकोले म उहाँको अन्तर्दृष्टिका दृश्यहरूलाई देख्न थालेँ र मैले देखेँ उहाँ खिल्ली उडाइरहेको हुलका बीचबाट जिजसले काठको क्रुस उठाएर लगिरहेको दृश्य हेर्दै हुनुहुन्थ्यो। अचानक व्याकुल भएर थेरेसले आफ्नो टाउको उचाल्नुभयो र मैले देखेँ क्राइस्ट त्यस भारी बोझमुनि दबिनुभयो र अन्तर्दृश्य समाप्त भयो। करुणाको तीव्र वेगले थकित भएर थेरेस तकियामाथि जोडले ढल्नुभयो। त्यसै बेला मेरो पछाडि निकै जोडको आवाज आयो। मैले तत्काल पछाडि फर्केर हेर्दा दुईजना मानिसहरू एकजनालाई उठाएर लग्दै गरेको देखेँ, तर म त्यसबेला गहिरो अति चैतन्यको अवस्थाबाट फर्किरहेको थिएँ, त्यसैले त्यस लडेको मानिसलाई मैले झट्टै चिन्न सकिनँ। मैले फेरि थेरेसको अनुहारमाथि आफ्नो दृष्टि लगाएँ। रगतका धाराहरूको बीच मुर्दा झैँ पहेँलो देखिएको उहाँको अनुहार अब शान्त थियो। त्यहाँबाट शुद्धता र पवित्रताको आभा निस्किरहेको थियो। केही समयपछि मैले फेरि फर्केर पछाडि हेर्दा राइटलाई गालामा आफ्नो हात राखेर उभिएको देखेँ, जसबाट रगत चुहिरहेको थियो। मैले राइटलाई सोधेँ, डिक, के लड्ने मान्छे तिमी नै थियौ? हो, त्यो भयानक दृश्य देखेर म त बेहोस हुन पुगेछु। ए, मैले सहानुभूति जनाउँदै भने, तर तिमी साहसी पनि रहेछौ र त त्यो दृश्य हेर्न फेरि फर्केर आइपुग्यौ। अन्य थुप्रै दर्शनार्थीहरू धैर्यसाथ पर्खिरहेका छन् भन्ने सम्झेर म र राइट थेरेससँग मौन विदाई लिँदै उहाँको पवित्र सान्निध्यबाट बाहिर निस्क्यौँ। अर्को दिन हाम्रो दल दक्षिणतिर लाग्यो। हामी भाग्यमानी थियौँ कि यात्रा गर्न हामीलाई ट्रेनमा निर्भर हुनु परेन र जुनसुकै गाउँमा जहाँ मन लागे पनि फोर्ड गाडीलाई आफ्नो मनलागी ढङ्गले रोक्न सक्थ्यौँ। हामीले जर्मनी, हल्यान्ड, फ्रान्स र स्विजरल्यान्डको आल्प्स पर्वतको यात्राको प्रत्येक क्षणको आनन्द लियौँ। इटालीमा नम्रताका अवतार सन्त फ्रान्सिसको सम्मान गर्न हामीले असिसीको पनि विशेष यात्रा गर्यौँ। हाम्रो युरोप यात्रा युनानमा समाप्त भयो, जहाँ हामीले एथेनियन मन्दिरहरू र त्यो झ्यालखाना पनि हेऱ्यौँ जहाँ विनम्र सोक्रातले विषपान गरेका थिए। प्राचीन युनानीहरूले देशमा सर्वत्र आफ्ना कल्पनाहरूलाई जुन कलात्मक ढङ्गले सङ्गमरमरमा ढालेका छन् त्यो अत्यन्त प्रशंसनीय छ। हामीले घमाइलो भूमध्य सागरमा जहाज चढ्यौँ र प्यालेस्टाइनमा ओर्लियौँ। दिनहुँ त्यस पवित्र भूमिमा भ्रमण गर्दा मलाई तीर्थयात्राको महत्त्वबारे पहिलेभन्दा धेरै विश्वास हुन थाल्यो। संवेदनशील हृदयका लागि प्यालेस्टाइनमा क्राइस्टको महिमा सर्वव्यापी छ। मैले श्रद्धापूर्वक ईसा मसीहसँगै बेथलहम, ग्याथसिमेन, क्याभलरी, आलिभ्सको पवित्र पहाड र जोर्डन र ग्यालिली सागरको यात्रा गरेँ। उहाँ अगाडि भन्नुहुन्छ, हाम्रो सानो दलले क्राइस्ट जन्मेको थलो, घोडाको नाद, जोसेफको सिकर्मी पसल, लजारसको चिहान, मार्था र मेरीको घर, अन्तिम रात्रि भोज कक्ष इत्यादि हेर्यो। हाम्रा सामु प्राचीन काल छर्लङ्ग हुन थाल्यो र क्राइस्टद्वारा युगयुगान्तरका लागि खेलेको दिव्य नाटकको दृश्य परिदृश्य देखिन थाल्यो। त्यसपछि हामी इजिप्ट पुग्यौं, जहाँ हामीले आधुनिक कायरो र प्राचीन पिरामिड हेर्यौं अनि जहाजमा बसेर लाल सागर, विशाल अरब सागर हुँदै बल्ल भारत आइपुग्यौं।